जाँदैछौँ एकान्त कुनातर्फ।
ल,
यस्तो ब्युटिफुल छ कि अलिकति अहिले सेम पानी भइदिउँ,
तर हरियाली पनि एकदम राम्रो रहेछ यहाँनिर न।
एकदम गजब छ, गजब,
ल हेर्नुहोस् है गाइस, एकदम राम्रो हरियाली छ यो ठाउँमा।
एकदमै ब्युटिफुल भ्यू छ, एकदम गजब।
वाह, क्या मस्त ठाउँ छ यार। हाम्रोतिर धेरै रिक्साहरू चल्छन् भाइ, अटो रिक्साहरू।
हजुर,
यो ठाउँमा मैले अटो रिक्सा देखिनँ के,
यहाँ यो भ्यालीमा चलाउन मिल्दैन भाइ, छैन छैन।
यहाँ पर्मिसन छैन चलाउने?
यहाँनिर ट्याक्सीहरू हुन्छ, अरू लोकल बसहरू हुन्छ, ट्याक्सी पठाउ, त्यस्तै त्यस्तै हुन्छ।
लोकल बस, ट्याक्सी, अरू पठाउ।
त्यही भएर त्यो उसलाई दिँदैन, रिक्साहरू अटो सटो यहाँ पाउँदैन चलाउनु।
ए, त्यो भयो भने त यहाँ त पुरा जाम भएर हैरान हुन्छ न।
अब त्यो चाहिँ अब चलाएको भए थाहा हुने भयो। यो अहिलेको सन्दर्भमा मैले बुझेअनुसारले चाहिँ चलाउन मिल्दैन भनेर भने त्यहाँ चाहिँ अब यो रुटहरूको समस्या पनि हुन्छ नि त, रुटहरू चाहियो, यसै चलाउन मिल्दैन। अब यहाँनिर कुन ठाउँमा कुन आवश्यक हुन्छ बढी भन्ने कुरा पनि हो। अब यो ठाउँमा चाहिँ अलिकति त्यस्तै छ, किनकि त्यो तराईहरूमा चाहिँ प्रायः धेरै चल्छ।
रिक्सा बहुत चल्छ तराईहरूमा। ठ्याक्क फेरि पनि
हजुर,
हामी मतलब कि रेड लाइटमै भाइ।
यहाँ लाइट त छैन, तापनि हामी
ए, यो कुन चोक हो भाइ?
यसलाई एकान्त कुना भन्छ।
एकान्त कुना।
एकान्त कुना।
ओके, एकान्त कुना भन्न के कारण हो?
यो पहिला सायद एकान्तै थियो होला मलाई जहाँसम्म लाग्छ। अब हामीले पनि सुनेको मात्र हो यो ठाउँलाई यसरी बोलाउँछ भनेर, अनि त्यही नाम हामीले पनि बोल्छौँ। तर पहिला चाहिँ यो ठाउँ चाहिँ पुरै जङ्गलहरू थियो होला होइन, अनि एकान्त एकान्त एकान्तै थियो होला क्या। जस्तो एकान्त भन्नुको मतलब चाहिँ कस्तो भने सेपरेटली होइन, हुन्छ नि, पुरै एकदम साइलेन्टली सेपरेटली एउटा त्यसरी बुझ्न सकिन्छ। यो साइड एक ठाउँमा मात्रै भएकोले एकान्त भन्ने होला क्या।
ओके, ल हेर्नुहोस्।
यता यो फुलहरू देखाउँ न।
अरे वाह, यो त पुरा फुल रहेछ त यहाँ त यार, मैले त देखाउनै भुलिहालेछु। यहाँ पनि आकाशे पुल बन्ने होला।
हो, यो 10 वर्षदेखि बन्दैछ,
कति सालदेखि बन्दैछ यो? यसको बन्ने कार्य कति सालदेखि चालु छ?
10 वर्ष, 10 वर्ष।
10 वर्षदेखि यो बनाउँदैछन् अझै पनि।
यो रोड बनिसँगै त्यो बन्दैछ। अझै यो अझै अर्को 5 वर्ष लाउँछ होला।
नयाँ बालेन सरकार आयो भने छिटो हुन्छ कि?
होप होप
हो, ओके गाइस, यो पहिलाको सरकारकै ढिला सुस्ती भन्ने तिम्रै हिसाब हो?
हो
तिमीले प्रत्यक्ष देखेछौ नि त यहाँ त यो।
हो हो, म यो बाटोमा हिँडेको 10 वर्ष भयो। यो पिच हुँदै थियो भर्खर है, हुँदै थियो। यो अगाडि यो सबै स्ट्रक्चरहरू बन्दै थियो, यो स्ट्रक्चर यो रोडमै पर्छ।
अच्छा,
तर यो अहिलेसम्म यो बाटोमा लाइटिङ छैन है, ट्राफिक लाइट पनि राम्रोसँग छैन।
किन, के कारणले हो यो लाइटिङ नहुनुको कारण?
यो अब गभर्मेन्टकै अब प्रब्लम होला, बजेटको इस्यु होला, ठेकेदारको प्रब्लम होला। यो पुल अहिलेदेखि होइन पर्ने, एक महिनामा बन्नुपर्ने पुल एक दशक लागिसक्यो,
एक दशक।
एक दशक भयो
बाफ्रे बाफ्रे, काठमाडौँको समस्या
होइन। यो 12 लेनको बाटो बनाएपछि बाटो काट्न पुल बनाउनु पर्छ भनेर त थाहा हुन्छ नि त सरकारलाई, त्यो इन्जिनियरलाई, होइन र?
थाहा हुन्छ।
हो, त्यो इन्जिनियरले यो नक्सा बनाउँदै, यो स्ट्रक्चर बनाउँदै खुट्टा हालेको थियो होला नि त, लाइट हालेको थियो होला नि त। यो राति यो बिचमा रोडमा लाइट।
यो लोकेसनको नाम के हो भाइ?
यो सातो बाटो दाइ, सातो बाटो।
सातो बाटो। ओके, ल ल हेर्नु है गाइस, काठमाडौँको सातो बाटो।
ओइ मोबाइल दिनु न, ल्याउ चाबी। मोबाइल दिनु न। तिमी जाउनु भयो, तिमी गर, भाँडा माझ्दै गर ल, भाँडा माझ्दै गर।
अरू यो सिधा अगाडि कहाँ जान्छ त फेरि?
यो सिधा तपाईँको यो सिधा चाहिँ गोर्खु भन्ने ठाउँ जान्छ है।
गोर्खु भन्ने ठाउँमा।
अनि यता हामी जानुपर्ने गोदावरी है। यता लगभग अहिले 11 किलोमिटर जति बाँकी छ यता गोदावरी जानलाई।
गोदावरी,
त्यहाँबाट लेफ्टको भने यता लगनखेल भन्ने ठाउँ जान्छ।
लगनखेल।
अहिले हामी सातो बाटो चोकमा छौँ र हाम्रो पुग्नुपर्ने डेस्टिनेसन भनेको अब 5.5 किलोमिटर छ।
ओके, 5.5 किलोमिटरमा हामी आफ्नो डेस्टिनेसनमा पुग्छौँ।
हामी डेस्टिनेसन चाहिँ पुग्छौँ। हामी गोदावरी चाहिँ पुग्नु पर्दैन, गोदावरीभन्दा अलि अगाडि नै हामी पुग्नुपर्ने चाहिँ।
अरे बाफ अरे, कति ठुल्ठुलो बिल्डिङहरू छ नि त यहाँ यार।
यो सिटी स्केप हो,
सिजी मोटर्स
सिटी स्केप हो,
सिटी,
यो अपार्टमेन्ट हो।
पुरै अपार्टमेन्ट हो त्यो।
पुरै अपार्टमेन्ट।
ओहो, यहाँनिर दाहिनेपट्टि ठुलै एउटा, देब्रेपट्टि एउटा ठुलै साम्राज्य देख्दैछु म। यहाँ फेमस के छ यो ठाउँमा?
नेपालमा
नेपालको सबभन्दा फेमस, अरू यहाँको काठमाडौँको फेमस यो एरियाको।
यो एरियामा मैले मेरो फेभरेट खाने हो त यहाँनिर मलाई मनपर्ने, सायद अरू सबैलाई नै मनपर्ने होला, यो मोमो छ। मोमो,
ओके, ठिकै छ।
मोमोको नाम के छ त? च्वास्स झोल मोमो।
कुन मोमो?
उता हेर्नु न, च्वास्स झोल मोमो।
शानदार मोमो। ओके, ल तिम्रो फेभरेट हो यो?
हौ हो,
अच्छा,
कति प्याक गरेर लिएर जाने कि खाएर जाने?
ठिकै छ, प्याक गरेर लगेर जाऊँ न त।
प्याक गरेर लिएर जाने।
ओके,
कुन
यो कुन तरकारी बजार हो यो?
यो हरिसिद्धिको तरकारी तथा फलफुल भन्छ।
तुलसीपुरको तरकारी तथा फलफुल मार्केट, हरिसिद्धि।
हरिसिद्धि, हरिसिद्धि।
ओके, ओहो, भयङ्कर ठुलो रहेछ त यार।
केही उसको लागि लिएर जानुपर्छ, अहिले छिर्नुपर्छ। पहिला हामी त्यहाँ अलिकति मिट लिउँ न।
ल ठिक छ। ल यो है यहाँको तरकारी बजार। ल गाइज, हामीले यो सब्जी मार्केटमा किन्दैछौँ है। ल
अहिले यो खासै खुलेको छैन कि, सब बन्द छ अहिले।
ए यिनी बन्द रहेछन् होइन?
यो बेला भएको छैन, टाइम भएको छैन कि यो खुल्ने।
के भयो कारणले? ए साँझको समयमा खुल्छ होला पुरी तरहले। ल गाइज, हामीले यहाँ मोमो हाम्रो रेडी भइसक्यो है। अब भाइ, अब हामी डाइरेक्ट कहाँ जान्छौँ?
रुम जाने त अब डाइरेक्ट जाने, रुम जाने।
डाइरेक्ट रुम जाने हो? ल ओके गाइस, ल ओके ओके।
फेरि मोमो सेल आउँछ क्या अब।
ल गाइस, अब हामी डाइरेक्ट रुममा जान्छौँ र धेरै टाढो त छैन रुम होइन?
अहिले यहाँबाट अब 3.5 किलोमिटर, 5 मिनट।
ल ल ल, 5 मिनटमा रुम पुग्छौँ हामी ललितपुरमा, काठमाडौँ ललितपुर। ओके, ओहो, तिमीले एकदम बढी ओभर चलाइरहेछौ यार भाइ यार।
बटारेकोले त्यस्तो लाग्यो होइन तपाईँलाई।
बटारेर हामी के पहिलोचोटि बसेछौँ यार गाडीमा।
त्यो यस्तो हो क्या तपाईँलाई, म त यस्तो साउन्ड ठुलो आइहाल्छ अलिअलि पछाडि।
अब यस्तो रोड छ गाइज होइन, एकदम बटारिदिन्छन्, एकैचोटि पुर्याइदिन्छन् के, 30बाट डाइरेक्ट 60मा पुर्याइदिन्छन् के। यो गलत हो नि त यार।
तपाईँलाई त्यस्तो लाग्यो हो क्या?
तिमीहरू यसरी चलाउँछौ होइन काठमाडौँमा यही तरिकाले?
हो,
अघि नै हामी अगाडि अगाडि हामी अर्को बाइकमा थियौँ, म र भान्जा, यिनीहरू अर्को बाइकमा थिए, यस्तो स्पिडमा दौडिरहेका थिए यिनीहरू। बाफ्रे बाफ्रे, यही छ गाइज यहाँको यो ट्यापेगिरी पनाइ बोल्दा सही होला यसलाई। हाम्रो उहाँ बाँके बर्दियातिर ट्यापेहरूले यसरी चलाउँछ नि घुवा घु गरेर।
त्यो त बाइकको साउन्ड हो नि, स्पिडमा कुदाउनु भयो नि त।
होइन, तिनले कुदाएकै हुन्छन् यार, मान्छेको सामने यसरी कुदाउँछन् कि।
त्यो त बाइक ठुलो छ, त्यही भएर हेभी आउँदा आउँदा अब यसले उडान लियो टाइपको हुन्छ क्या यो।
हजुर,
अब गियर डाउन गरेर उडाउनु पर्छ, अनि त्यस्तो लाग्यो हो, कति लाग्यो होइन कि।
बाइक पनि यसरी चलाउँछन् कि डाइरेक्ट स्पिड बढाउने बेला मान्छे यस्तो हुत्याइदिने टाइपले चलाउँछौ त।
हो, त्यो पिकअप हो, त्यो चाहिँ हो है, त्यसको पिकअप ठुलो छ।
अब एउटा हातमा मेरो यो छ मोमो, एउटा हातमा क्यामेरा छ।
यो फेरि सहर भनेको यस्तो हो कि ढिलो कुदायो भने गाली खाइन्छ, पछाडिकोले गाली गर्छ, भयङ्कर ठुलो गाली। कि साइड लगा, रोक, अरूलाई जान दे, कि आफू भोलि कुदा।
ल ओके गाइस, हाम्रो डेस्टिनेसन आइसक्यो। ओके।
ओए
होइन भने
ल, नलगाए हुन्छ। त्यही भने बर्थडे बोयले अलिअलि केक छ भने।
यसै ह्यान्डसम मान्छेमा अब केक दलेर ह्यान्डसम बनाइदियो होला। ल एक दुईवटा फोटो सोटो खिचौँ न त।